सरकारले दमन गरेको, यसलाई चाहेको भए राम्रो शान्तिपूर्ण तरिकाले गर्न सक्थ्यो।
हजुर।
सरकारले ठाउँ दिएको छ, सिडिओसँग पर्मिसन लिएको छ, के चाहियो बाबा भन्नुहोस् नि। यहाँ 72 वर्षका 70 वर्षका बुढा छन् स्टेजमा, के ढुङ्गा आएका हुन्? तपाईँले जबसम्म कोटाउनु भएको छ, तर म आइविटनेस छु, त्यहाँ कोटाएको पुलिसले नै हो। अब त प्रहरी चाहिँ नभनौँ, सरकार भनौँ, यो लडाइँ सरकारसँग हो।
अनि यति बेला चाहिँ यत्रो चाहिँ जनधनको क्षति भइरहेको छ होइन, मानिसहरूलाई पनि घाइते हुने अवस्था भइरहेको छ।
यो जनधनको क्षति अनि यो त के छैन, माथिबाट पुलिस चढेर टेयर ग्यास हानेपछि जनताले आगो लगाइदियो पुलिसलाई भन्ने आक्रोश हुन्छ नि। तपाईँ कुटेपछि म थामेर बस्छु भने म पनि कुट्छु तपाईँलाई, हो त्यही भएको यो।
आन्दोलनकारीले पनि ढुङ्गा प्रहार गरिसकेपछि यो अवस्था आएको हो कि पुलिसले गर्दाखेरि?
अब यस्तै हो, यो कुरा तपाईँ जति सोध्नुहुन्छ नि, यो कुरा तपाईँ पनि त्यही प्रश्न जवाब दिनु सक्नुहुन्छ, म पनि त्यही जवाब हो। हान्छ नि बाबा, हान्छन्,
यो आन्दोलन चाहिँ चर्काचर्की अझै बढ्दै जाने हो कि शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्छ?
बढ्नुपर्छ, बढेर जाने होइन, बढ्नुपर्छ। अब छिनोफानो हुनुपर्छ।
अनि यत्रो जनधनको क्षति भएको यो जिम्मा कसले लिने हो?
अब यस्तै हो, जसको जनधन क्षति भयो देशको लागि कुर्बान हुनुपर्ने, आफ्नो घरको सिसा फुट्यो भने, मेरो घरमा यदि 10 लाखको क्षति भयो भने मैले देशको लागि कुर्बान गर्नुपर्छ। त्यो चिज कोसँग माग्ने?
यो सर्वसाधारणको लागि त एकदमै क्षति हुने कुरा भयो नि त। यो देशमा चाहिँ नेताहरूले चाहिँ देश बिगार्ने होइन, तर पनि सर्वसाधारणको अवस्था जस्ताको चाहिँ कसैको ज्यान जाने कसैको धन जाने भयो भने त अवस्थै भएन नि त नि।
देश अब तपाईँ देश बिगार्ने कुरा गर्नुहुन्छ भने म अलिक ठाडो बोल्छु कि बोक्सीले पनि 7वटा घर छोड्यो, यिनले देश बिगाऱ्यो देशै बेचे।
तपाईँहरूको आन्दोलन शान्तिपूर्ण ढङ्गले लिनको लागि चाहिँ के गर्नुहुन्छ त अब?
अब लिन त अब यस्तै हो, अब शान्तिपूर्ण, अब सबभन्दा पहिले जनताले बोल्ने पाउने अधिकार दिनुपर्छ सरकारले। जब अधिकार बोल्ने दिनुहुन्छ नि तबसम्म यो अनि मुठभेड हुँदैन।
हातमा के समात्नु भएको यो
यो त यो मैले यो आँसु ग्यासको एउटा खोका निकालेको, यसो आँखा टेढो भएर हेर्दाखेरि 17मा बनेको छ, 22मा एक्सपायर छ, 25मा हानेको रहेछ आज।
है? यो चाहिँ धेरै पछि हानेको छ, यस्तो अवस्था रहेछ यो। हेर्नु त, यो जनताको लागि चाहिँ अब यति बेला होइन,
यो कुरा तपाईँ आफै छिनोफानो गर्नुहोस्, म जस्तो तपाईँ पनि त्यस्तै हो। ल छिनोफानो गर्नुहोस् यसको।
यो चाहिँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ प्रहरीले चाहिँ यो अश्रु ग्यास प्रयोग गरिरहेको यहाँ चाहिँ यस्तो अवस्था रहेछ।
यहाँ यो मानव अधिकार, यो अत्याचारको परिकाष्ठा हो। केही मानव अधिकार कहाँ छ? मानव अधिकार सबका आफ्नो जुन छन्, केही छैन मानव अधिकार।
एक्सपायरी डेट चाहिँ 2017 मा छ, 2022मा छ,
जनता त्रसित भएका छन्, जनता घरबाट निक्लेका छन्।
डेट एक्सपायर भएको चाहिँ दृश्य देखिरहनु भएको छ तपाईँहरूले।
म बानेश्वरबाट अब हेर्दै जाउँ, चर्किनुपर्छ, त्यसको छिनोफानो हुनुपर्छ। जे चिजको लागि यो आन्दोलन भएको त्यसको छिनोफानो हुनुपर्छ।
के भयो र चाहिँ आँसु ग्यास जनतालाई आँसु ग्यास हाल्नु पर्यो कारण के थियो र त नि? आँसु ग्यास हाल्नु पर्यो कोही किन हाल्नु पर्यो त भने त हाल्नु पर्ने कारण के थियो र?
यो आँसु ग्यास छोड्यो, यो त जो पोइजन हो।
कसले मान्छे मार्यो कि जनताले मान्छे मारेको कि के गर्यो, किन यो हाल्नु पर्यो?
यो मुठभेड भएको त्यहाँ चोकमा हो, त्यहाँ चोकमा जान जाने पुलिस लगेर आएको, म I witness छु त्यसको।
यो त पटका पड्का त्यारा पड्का पड्का चाहिँ पड्का पट्याङ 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 पड्काइरहने यो जनतालाई।
अब यो आन्दोलनकारीले पनि ढुङ्गा प्रहार गर्यो, त्यसले गर्दाखेरि माहौल तातियो।
म आन्दोलनकारीले ढुङ्गा प्रहार गरेर होइन, त्यसो हामी पनि छौँ अगाडि छौँ, त्यहाँ पुगेपछि तपाईँ फर्किनुहोस् जानुहोस्, त्यहाँ गएर चाहिँ तपाईँको उसँग मञ्च छ, मञ्चमा गएर के के भाषण गर्नु छ त्यहाँ गर्नुहोस् भनेर हामी यहाँ मञ्चमा आएर बसेको, त्यो
त्यसपछि
यहाँ हानेको छ आँसु,
यहाँ हामी यहाँ आएर बसेका छौँ, त्यहाँ गएर आँसु ग्यास किन हान्नु पऱ्यो?
यहाँ हानेको।
तपाईँले सरकारलाई के भन्नुहुन्छ त?
सरकारले नागरिक सरकारमा छु नि त, त्यसले के गर्न सक्यो देशलाई? हामीले दिएको होइन, सुनेर दिएको होइन, हामी पनि सुरक्षाकर्मी हो, 32 वर्ष जारी खाएर छोडे हो, हामीले पनि देशको सेवा गरे हो, हामीले पनि अहिले के गरेर देशको लागि? अनि जे मनलाई गरेर पाइन्छ जनतालाई। तपाईँ पनि कर्मचारी होइन, नेपाली नागरिक होइन कि त विदेशी नागरिक हो तपाईँ? नेपाली नागरिक नेपालीको पक्षमा बोल्नुहोस् न, पत्रकारले पनि नेपाली गर्नुहोस्, सबै दृष्टिकोण गरेर बोल्नुहोस्।
हामीले त सबै तरिकाले हो नि त, तपाईँहरूको चाहिँ यसको चाहिँ आन्दोलनको रहस्य यसमा भएका घटनाहरू त हामीले देखाउने कुरा हो नि त।
सोद्धाखेरि पनि है कुर्नु न, तपाईँले देखाउनुहुन्छ है, हामी त्यहाँबाट फर्केर आयौँ, पुलिसले उता तपाईँ जानुहोस् भन्यो, हामी फर्केर आयौँ, हामी यहाँ मञ्चमा बस्यौँ, हामी भाषण
तपाईँ यहाँ प्रत्यक्ष दर्शक हुनुहुन्छ, के के भइरहेको थियो भन्नु न?
प्रत्यक्ष दर्शक त्यहाँ हामी यहाँ बस्यौँ, मञ्चमा बस्यौँ, यहाँबाट आसन ग्रहण गर्नु भयो, वक्तव्य गर्ने कुरो भयो, उताबाट पुलिसले आँसु ग्यास हाल्यो, आँसु ग्यास हालेपछि मान्छेहरू त्यो भागाभाग भयो।
भागाभाग भयो,
यहाँ यस्तो भयो, मञ्चमा चाहिँ अब नबसौँ, यो मञ्चमा बसेर भाषण गर्नुभन्दा हामी यिनीहरूसँग पठा जानु पऱ्यो भने केटाहरू आए, कसको मान्छे आए, कस्ता मान्छे आए थाहा भएन।
तपाईँहरू पनि हात हतियारसहित आउनुभएको थियो कि कस्तो?
थिएन यी बोतल चाहिँ यो हतियार हो, यो आँसु ग्यास
नै तपाईँ त बुढापाका मान्छे हेर्न आउनुभयो, अब युवाहरूले बोकेर आउनु सकेका हुन्छन्।
छैन, कसैले पनि हतियार, कसैले हतियारले बोकेको छैन, शान्त वातावरण छ। यो आँसु ग्यास हाल्नुपर्नेको कारण के हो तपाईँहरूले चाहिँ पत्रकारहरूले भनिदिनुहोस्। कुरो हुन्छ कि यो घरमा बसेर कुरो तपाईँलाई म भन्छु, यो घरमा बसेर माथिबाट आँसु ग्यास किन हाल्नु पऱ्यो?
यो घरमा बसेर किन हाने भनेर सोध्नु न तपाईँहरूले पहिला, तपाईँले सोध्नु न किन हाने भनेर सोध्नु न तपाईँहरूले।
यहाँलाई किन जानु पऱ्यो? यो घरबाट किन छोड्यो गर्नु पऱ्यो? जनता त छन् नि।
सेटिङ हो कि यो चाहिँ
यो तपाईँ पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो, कुरो हुनु कि सबैले हामी नेपाली नागरिक हो। तपाईँ पनि जाहिर खान्जेलसम्म मात्रै हो, पछि त गाउँघरमै जानुपर्छ, घर बेलुका घरमै पर्नुपर्छ, म पनि घरमै जाने हो।
पछि यो सबै मिलेर बसी यो देश नेपालको बनाउनु पर्यो क्या।
यति बेला चाहिँ जनधनको क्षति भइरहेको छ, नागरिकहरू पनि स्वास्थ्यमा चाहिँ प्रत्यक्ष असर परिरहेको छ।
यो दुईटै माहौल भएको
अब यसलाई लिएर सरकारसँग के अपेक्षा गर्नुहुन्छ तपाईँले?
त्यो गल्ती सरकारको हो। यो माछाले गएर जनतालाई चाहिँ जनतालाई आँसु ग्यास हाल्ने त्यो को हो, त्यसलाई कारवाही गर्नुपर्छ सर।
सबै जिम्मा सरकारले लिनुपर्छ। जनतालाई बोल्न नि नपाउने भने कस्तो कुरा अरे?
जनताले बोल्न नपाउने आँसु
अनि के बोल्न के अनि बोल्न लिएर आएको भने होइन, बोल्न नदिने।
ग्यास हाल्ने हो, त्यो मान्छेले कारवाही गर्नुपर्छ, पुलिसले कारवाही गर्नुपर्छ र देशले गर्नुपर्छ। त्यो उसैले गरेको हो यो आन्दोलन। सलाई गरेपछि के हुन्छ? आग लाग्छ। सलाई गर्ने को, त्यसलाई कारवाही गर्नुपर्छ।
असुर ग्यास हाल्दाखेरि घर जलेर आगो लागि भयो होइन?
ढुङ्गा मुढा गरे सबैले, ढुङ्गा मुढा के
यो होइन यहाँ बसेर असर ग्यास हाने नि, यहाँ बसेर असर हान्दा त यस्तो घर जलाइदियो। अब छोटे राजाहरूको घर कुनै पनि बाँकी रहँदैन, हेरिराख्नुहोस्। यस्तै गर्दै जाओ होइन, छोटे राजा हो, तिमीहरू बोल्न नदिकन बोल्न नदियो, तिमीहरू यसरी जम्मा हुन पनि नदियो।
यो घर त कसै नेताको पनि होइन, होइन?
थाहा
सर्वसाधारण नागरिक हो नि त होइन?
हामीलाई थाहा छैन।
तर अब चाहिँ नेताहरूको घर यसरी जल्छ है, बुझिराख छोटे राजा हो।
न
तपाईँको यो भाष्य चेतावनी मात्रै हो कि साँच्चीकै हुने हो त?
ल चेतावनी होइन, अब के मर्ने भने मर्ने, कि मर्ने कि यो देश छोडेर जाने, केही पनि छैन विकल्प। के अनि हामी के स्वतन्त्र हो हामी? यी झोटे राजाहरूको गुलामी बनाएर हामीलाई आज उहाँ ब्रिगेड मण्डलमा लिएर गयो, तिनीहरू सबै गुलामी, तिनीहरू भेडा हुन्। तिनीहरू भनेका विवेक भएका मान्छे होइनन् क्या, तिनीहरू भनेका भेडा हुन्, तिनीहरू भनेका देश लुट्नलाई बलात्कारलाई संरक्षण गर्ने तिनीहरू थाहा छ।
तर उनीहरूले तपाईँहरूलाई पनि आक्षेप त्यही लगाइरहेछन् है, तपाईँहरूलाई पनि आक्षेप त्यही लगाइरहेछन्। उनीहरूले पनि प्रदर्शन गरिरहेको छन्, गणतन्त्रवादीले पनि यति बेला ऊ गरिरहेको छ, प्रदर्शन गरिरहेको छ, सडक प्रदर्शन गरिरहेको छ, उनीहरूको पनि भिडियो यस्तै छ होइन?
होइन, यो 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 तपाईँको छ नि, म भन्छु है।
यति बेला के भयो भने सर्वसाधारण यताबाट पनि राजतन्त्रको लागि पनि लड्ने, उता पनि लड्ने भयो भने
अहिले बुझ्नु, आज शान्त वातावरण भनेको थियो, हामी देशको लागि गरे हो।
हामी देशको लागि हेर्नु, उनीहरूका त मरिसकेका माओवाद लेक्सवाद होइन, माओवाद छ नि, तिनीहरू झोले अहिलेसम्म देशको बारेमा थाहा छैन क्या।
उनीहरूले फेरि किन अझै कारवाही गर्नु पर्यो? हामी शान्तिपूर्ण वातावरण गर्दा गर्दै उनीहरूले किन अझ
हाम्रो त आफ्नै पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाहको हाम्रो ल जीवित नारायण उनीहरूको सन्तान त
पृथ्वीनारायण शाह पनि जीवित त हुनुहुन्न नि त।
जीवित को हुन्छ?
जीवित छन् नि, हाम्रो त जिउँदो राजा छन् उनीहरूको त।
अब राजाको इतिहास हेर्दाखेरि पनि त अलिकति अलिअलि आक्षेप लाग्ने कुराहरू, विभिन्न कुराहरू चाहिँ कालखण्डमा हेर्दाखेरि त छन् त सर होइन?
हजुर के आशय भने
अब राम्रो व्यक्ति हेर्ने हो कि हामीले चाहिँ अब राज संस्था एउटा राजा नै चाहिन्छ कि अन्धो राजा भए पनि हाम्रो लागि राजा नै हो कि भन्ने हुन्छ कि?
होइन, हामीले राजा लिएर आउने, सुन्नु राजा हामीलाई किन सुन्नु होइन, हिजो सुन्नु नि, हिजो होइन ज्ञानेचोर देशचोर भन्ने मान्छे म यो माओवादी प्रचण्डको त्यो आतङ्ककारीको सबभन्दा ठुलो म फ्यान हो, बुझ्नुभयो? सबभन्दा हिजो म यो हेर्नु होइन, तर आज त हेर्नु।
यति बेला पनि माहौल चाहिँ त्रसित भइरहेको छ।